नमस्कार सबैजनामा। हाम्रो यो डोनेसन कार्यक्रम चाहिँ अब थुप्रै भइरहेको हुन्छ होइन, र म चाहिँ कहिलेकाहीँ मात्रै झलाक झुलुक देखा पर्छु। हाम्रो यहाँ दाता दिदी तरहराबाट आउनु भएको छ, दिदी इन्दिरा राई।
इन्दिरा राई।
उहाँ दिदीहरू अगाडि पनि आएर सबै कुरा बुझेर जानुभएको हो। अनि हामीले चाहिँ उहाँको चोइस अनुसार र उहाँको कुरा बुझेअनुसार चाहिँ यो एउटा चौतारी निर्माण गर्ने कुरा गरेको थियौँ। त्यो चौतारी चाहिँ तपाईँको एउटै मात्र बन्छ त्यो डिजाइनको, र त्यो एकै ठाउँ मात्र हुन्छ तपाईँको। त्यो चाहिँ हाम्रो अब खोलामाथि अथवा खोल्सामाथिको चौतारी भन्दै आएको छौँ हामीले होइन, खोलामाथिको चौतारी। अनि यो चौतारी चाहिँ तपाईँको ओरिएन्टल डिजाइनमा छ, एकदमै युनिक डिजाइनमा छ। अनि यसको कलरदेखि लिएर सबै कुरा अलिक फरक छ। र यो चाहिँ हामीले यहाँ फाउन्डेसन सुरु गरिसक्यौँ र उहाँले अस्ति नै हाफ पेमेन्ट अस्ति नै दिइसक्नु भएको छ र आज बाँकी पेमेन्ट दिँदै हुनुहुन्छ। र यो चौतारी चाहिँ तपाईँको बिचबाट हिँड्नु मिल्ने हो। फेरि बिचबाट हाम्रो यो पेरिमिटर बाटै जान्छ र छेउछेउमा चाहिँ बस्ने ठाउँ हुन्छ। र यो डिजाइनको लागि हामीले धेरै हाम्रो मिस्त्री भाइहरूसँग, हाम्रो एसिस्टेन्ट हाम्रो यहाँ दाई दिपेन दाईसँग बसेर धेरै छलफल गर्दा गर्दा गरेर चाहिँ यो बिचौटमा आएर चाहिँ यो काम सुरु भइसकेको छ। र दिदी आज आउनुभएको छ र दिदीले चाहिँ आज एक दुई शब्द हाम्रो ज्येष्ठ नागरिकमा उहाँले दिनुभएको सहयोगको बारे भन्दै हस्तान्तरण गर्नुहुन्छ है।
हस्, धन्यवाद। आदरणीय गोपाल भाइज्यू, भरतपुर महानगरपालिकामा चाहिँ यहाँ धेरै प्रकारको विकास गर्दै आउनुभएको छ। यो ज्येष्ठ नागरिक पार्क पनि यहाँ निर्माण हुँदै गरेको अवस्था चाहिँ हामीले युट्युबबाट मेरो भाउजू दाजु युकेमा हुनुहुन्छ, उहाँले देख्नुभएछ। त्यस पछाडि मलाई उहाँले फोन गर्नुभएर म यहाँहरूको सम्पर्कमा रहेँ। त्यस पछाडि यहाँ आएर हेर्दाखेरि के चाहिँ अब हामीले कतिसम्मको निर्माण गरिदिने भन्ने कुरोमा चाहिँ एउटा पुल चौतारा निर्माण गरिदिनु पर्छ भनेर चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ भयो। किनभनेदेखि मेरो ससुरा खस्नु भएको लगभग अहिले 12-13 वर्ष लाग्दैछ। 2000 के अरे 69 सालमा खस्नुभएको। त्यस पछाडि मेरो सासु आमा पनि खस्नुभएको लगभग अहिले 8 वर्ष अब लाग्नु आँट्यो। यो भदौ 23 गते 8 वर्ष लाग्छ। अनि पहिला पहिला गाउँघरमा अब खोलामा साँगो छैन भनेदेखि साँगो लगाइदिने, अनि गाउँघर यसो बाटोघाटो हिँड्दाखेरि चौतारा नहुँदाखेरि चौतारा लगाइदिने चलन थियो होइन। अनि यहाँ हाम्रो यो ज्येष्ठ नागरिक पार्कको डिजाइनर हाम्रो गोपाल भाइ हुनुहुँदो रहेछ। उहाँसँग चाहिँ आएर समन्वय गर्दाखेरि त्यो पुल चौतारा बनाइदिँदाखेरि राम्रो हुन्छ होला भन्ने सोचले चाहिँ त्यसरी हामीले यो पुल चौतारा निर्माण गर्नको लागि फेरि हामी परिवारसँग चाहिँ सरसल्लाह भयो र त्यसको कति के लाग्छ लागत भन्ने कुरोमा चाहिँ यहाँ भाइ हजुरले 4.5 लाख रुपियाँ लाग्छ भनेर भन्नुभएको थियो। त्यसमा 4.5 लाख मध्येमा अस्ति 2,25,000 म सबै पैसा आएर हस्तान्तरण गर्नु पर्यो भनेर सोचेको थिएँ। म समयको परिस्थितिले गर्दा अलिकति आउन सकिनँ। त्यसो भएकोले गर्दा हाम्रो यहाँ भाइको ब्याङ्क एकाउन्ट खातामा चाहिँ 2,25,000 अस्ति नै मैले क्युआर गरिसकेको छु र बाँकी रहेको अब 2,25,000 चाहिँ हामीले यहाँ हस्तान्तरण गर्दैछौँ। यो म चाहिँ एउटा घर परिवारको बुहारी होइन अथवा भाउजू भएकोले मेरो देवर पनि उता हङकङमा हुनुहुन्छ। यो पैसा चाहिँ मेरो देवर र देउरानी धनकुमारी राई, त्यस पछाडि मेरो दाजु भाउजू नदी र सरोज कुमार राईले चाहिँ यो पैसाहरू चाहिँ यो ज्येष्ठ नागरिक के अरे पुल चौतारा निर्माणको लागि आर्थिक सहयोग गर्नुभएको। म चाहिँ एउटा पुल जस्तो मात्रै हो है। त्यसले गर्दाखेरि यो आज चाहिँ यो बाँकी रहेको पैसा हस्तान्तरण गर्नको लागि म आएको छु। र अब मेरो सासू बित्नु भएको यो माघ 23 गते के अरे 7 पुरा भएर 8 लाग्छ होइन। लगभग यहाँहरूले हप्ता दिन अगाडि जति चाहिँ अब समय राखेर यो पुल चौतारा चाहिँ निर्माण गरिदिइसक्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा र विश्वास छ। र हामी पनि आएर यसो अब यस सासू र ससुराको नाममा चाहिँ यसो केही विधिहरू गर्नेछौँ भनेर भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र यस पुल ज्येष्ठ नागरिक पार्कमा पुल चौतारा निर्माण गर्नको लागि हामीलाई स्थान प्रदान गर्नुभएकोमा यो ज्येष्ठ नागरिक पार्कको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद पनि दिँदै बिदा हुन चाहन्छु। नमस्कार। जय माटो, जय श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क।
यता।
ए हजुर, हुन्छ, ल ल, शुभकामना छ हजुरहरूलाई पनि धेरै धेरै है, हामी सबैलाई।
यो चाहिँ तपाईँलाई
नानाले केही धन्यवाद दिनुहुने?
यो चाहिँ कहाँ हङकङ बस्नुहुन्छ सबै?
युके अनि हङकङ।
युके।
हजुर।
नमस्कार, उहाँ इन्दिरा दिदी तराराबाट है। यहाँ धरान मात्रै नभएर तरारादेखि उहाँले सहयोग लिएर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो ज्येष्ठ नागरिक पार्कको लागि, पुल चौताराको लागि उहाँले जम्मा टोटल 4 लाख कति 4,50,000 उहाँले दिनुभएको छ।
50,000।
र यो हङकङ र युके हुने उहाँका दाजुभाइहरूलाई सहयोग पठाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरलाई सधैँ सहयोग गर्दै गर्नुहोला। सहयोग नगरेको भए हामीले यहाँ धरानको विकास कसरी गर्थ्यौँ है। अहिले ज्येष्ठ नागरिक पार्कमा उहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सबै थोक उहाँले दिदीले भनिसक्नुभयो, यसलाई धन्यवाद हजुरहरूलाई भन्दछु।
हुन्छ, हस्। Thank you.
नमस्कार।
म कुमार लिम्बू, मेरो ठेगाना चाहिँ धराना। म आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्य भइरहेछ, यसको लागि चाहिँ म यस गार्डनका डिजाइनर हाम्रो गोपाल राईज्यूको नम्बरी, उहाँहरूको नम्बरी हुनुहुन्छ मेरो भेना चतुर्मान म्याङ्बो लिम्बू, धरान 15बाट। उहाँले पनि यो मनोरञ्जन पार्कमा जुन एउटा यो फ्लावर पट एउटा डिजाइन छ, त्यसको लागि एउटा फ्लावर पटको लागि उहाँले 20,000 सहयोग गर्नुभएको छ। यो सहयोग लिएर आएको छु। त्यसै गरी हाम्रो यहाँ डिजाइनरकै नम्बरी स्वर्गीय श्रीमान विक्रेन्द्र फेयाङ सामा, उहाँ स्वर्गीय हुनुहुन्छ। उहाँको स्मृतिमा उहाँको श्रीमती उर्मिला आमुआङ लिम्बूज्यूले पनि एउटा फ्लावर पटको लागि 20,000 यहाँ सहयोग पठाउनु भएको छ मेरो हातबाट। र म यहाँ तपाईँहरूको यसमा आएर म तपाईँहरूलाई यो हस्तान्तरण गरिरहेको छु। मैले काटिसकेको छु है। र यो दुईटाको 20-20 हजार गरेर 40,000 पैसा चाहिँ मैले यहाँ हाम्रो दिदीलाई चाहिँ मैले ह्यान्डओभर गर्नु गइरहेको छु है त।
जोरदार ताली।
एकपल्ट काउन्ट गर्नु होला।
ताली। ल पैसा।
यो दिइसकेको
ल रसिद।
ल हस् हस्, धन्यवाद।
ल, thank you so much.
धन्यवाद।
अब उहाँले
उहाँहरू डोनेसन गर्नु कहाँ युके?
युकेमा हुनुहुन्छ उहाँहरू हाल।
धन्यवाद दिनुहोस् चन्द्र नाना।
धन्यवाद उहाँलाई होइन। हाम्रो ज्येष्ठ नागरिक पार्कको यहाँ गमला दुइटाको लागि हामीलाई ठुलो गमलाहरूको चाहिँ 20,000 छ, त्यो दुईवटा गमलाको 40,000 युकेबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले सहयोग गरेर आज हाम्रो ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क, आरा धरान होइन, रोज गार्डन, पारी रक गार्डन सबै यो सहयोगी दाताहरूबाट आज यहाँ बनिँदैछ, बनिसकेको पनि छ। अनि अहिले ज्येष्ठ नागरिक पार्क बनिँदैछ, त्यसमा उहाँहरूले हामीलाई सधैँ सहयोग यसरी गरिदिनु भएर हामीले यहाँ धरानको पर्यटक ठाउँ र घुम्ने ठाउँ पनि बनाइदिनु भएको छ। र एउटा घुम्ने ठाउँ मात्र होइन, एउटा नगरलाई पनि सहयोग गर्नुभएको छ देश विदेश रहनुहुने सबैजनाले। र यसरी सहयोग गरिराख्नु भन्न पनि चाहन्छु। उहाँहरूले सहयोग नगरेको भए आज हाम्रो धरान, सुन्दर धरान बनिने थिएन होला। अब होइन, उहाँहरू विदेश बसेर पनि हेरेर होइन धरानलाई सपोर्ट र सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।